नमस्कार, जय गोर्खा। र आज हामी हाम्रो पार्टी नारी शक्ति हाम्रा दिदीहरूसँग म यसरी सामाजिक सञ्जालमा आउनुको मुख्य कारण तपाईहरुलाई थाहै भएको कुरो हो। हिजो मात्रै है एउटा दुःखलाग्दो घटना घटेको छ र त्यसले हाम्रो मन एकदमै छिया छिया बनाएर लगेको छ। किनकि हाम्रो जुन एउटा गोर्खे चेलीमाथि एउटा जुन प्रकारको अन्याय अत्याचार भएको छ त्यो हामी कदापि सहन गर्ने छैनौँ। र विशेष गरी कुचबिहारमा जुन महाराजा जितेन्द्र नारायण मेडिकल कलेज अनि अस्पताल है कुचबिहारमा जुन प्रकारको एउटा पिजिटी डाक्टरले जुन प्रकारले एउटा अपशब्द गरेर नराम्रो बोलेर हातपाई गर्ने प्रयास गरेको छ त्यसको हामी घोर निन्दा अनि घोर विरोध गर्न चाहन्छौँ यहाँबाट। र हाम्रो यस्तो कसरी यो मात्रै एउटा मात्रै होइन घटना घटेको जो हाम्रो कालिम्पोङ निवासी निलु तामाङलाई परेको छ र त्यसको लागि चाहिँ हामी विरोध गर्दा गर्दै साथसाथमा यो मात्रै नभएर विगत दिनमा धेरै प्रकारले हाम्रो चेलीहरूमा यसरी भइरहेको छ घटनाहरू। र त्यो कारण के होला भन्ने हामी जहिले पनि सोच्दाखेरि चाहिँ हामीलाई लाग्छ कि हाम्रो सायदै यहाँ जुन पहाडमा एउटा व्यवस्था है राम्रो नभएर पो हो कि, र जो व्यवस्था चलाइरहेको छ त्यो व्यवस्थापन गर्ने एउटा जुन सिस्टम भनेर भन्दैछ उहाँहरू सही ढङ्गले उहाँहरूले काम नगरेको कारणले पो हो कि आजसम्म विगत दिनमा जतिजना नेताहरूले जस्तो प्रकारले कार्यहरू गरे त्यसको उयो प्रतिफल पो हामीले पाएका हौँ कि, हामीलाई त्यस्तो लागिरहेछ। र आज हामी आक्रोशित भएका छौँ। पहाड, सम्पूर्ण पहाड एकदमै दुखित छ आज यो घटना लिएर। र यो घटनामा पर्ने जुन हाम्रो चेलीलाई जुन प्रकारको एउटा त्यस्तो अत्याचार भएको छ, अन्याय भएको छ, उसले सहनु परेको छ, यो सहनु किन हामीले परेको, किन हाम्रै गोर्खे चेलीहरूमा माथि माथि मात्र किन यस्तो खालको एउटा सहनु पर्ने एउटा हेला होचो गरेर लान्छ, हामीलाई किन लत्याउने गरिरहेको छ? यो प्रश्न हामी एउटा जुन प्रकारले हाम्रो व्यवस्थामा बस्नुभएको, हामी व्यवस्था अहिले चलाइरहेको त्यो चेयरम्यानदेखि लिएर त्यो एउटा व्यवस्थालाई नै हामी यहाँबाट प्रश्न गर्न चाहन्छौँ, किन हाम्रै मात्रै गोर्खे चेलीहरूलाई मात्रै बारम्बार बारम्बार यस्तो खालको परिरहेछ? आज हामी रोइरहेका छौँ। यो मात्रै होइन, हिजो अस्ति मात्रै हाम्रो तल सिलगढी मतिगाडामा भएको घटनाले त्यो आलो नै छ, तर आज फेरि अर्को एउटा घटना घटिरहेको छ जसले मेरो मन मात्रै होइन यहाँ पहाडमा बस्ने जतिजना गोर्खे चेलीहरू छ सबैलाई रुवाइरहेको छ। किन हाम्रैहरूमा मात्रै यस्तो खालको आक्षेप आउँछ कि हाम्रै माथि मात्रै किन आक्रमण हुन्छ? आज किन हामी पहाडदेखि बाहिर जब जान्छौँ, सिलगढीदेखि उता काटिसकेपछि किन हाम्रो चेलीहरू सुरक्षित छैन? आज हामी सुरक्षा एउटा जुन प्रकारले हाम्रो यहाँको चेली बेटीहरू यहाँदेखि बाहिर जाँदाखेरि हामीलाई सुरक्षा चाहिन्छ र जुन प्रकारले सुरक्षा हामी छैनौँ भने त्यो त सरासर व्यवस्थाको गल्ती हो नि त। यहाँ व्यवस्था राम्रो नभएर हो कि हाम्रो जतिजना विगत दिनका नेताहरू भनौँ या अहिले विगतमा जुन एउटा व्यवस्थामा बस्नुभएको छ उहाँको कारणले गर्दा हो कि किन हामीलाई बारम्बार यस्तो खालको हेला होचो सहनु परेको? त्यसको लागि चाहिँ हामी एकदमै घोर विरोध गर्छौँ। र आज सम्पूर्ण पहाडमा जतिजना हामी एउटा पार्टीगत हिसाबले होइन, एउटा नारी एउटा स्त्री हुनुको नाताले हामी सम्पूर्णलाई भन्न चाहन्छौँ कि आह्वान गर्न चाहन्छौँ कि भोलिको दिनमा यदि प्रशासनले यसको राम्रोसँग एउटा लिँदैन भने, जिम्मा लिँदैन भने र यो हाम्रो निलु तामाङ नर्स है हुनुहुन्छ उहाँले न्याय पाउन सकेन भने सायदै हामी भोलिको दिनमा हुन सक्छ त्यहीँ गएर हामी हडताल एउटा अनसनमा बस्न सक्छौँ, या त्यो नौबत नआओस्, त्यो समय नआओस्। र हाम्रो जुन प्रकारले हामीले जुन प्रकारले विरोध जनाउँदैछौँ त्यसको मुख्य कारण यो हो कि प्रशासनले छानबिन गरिदिया जाओस्, त्यहाँको निकाय जुन सरकारी निकायहरू छ उहाँहरूले विभागहरू छन् है, र उहाँहरूले पनि एउटा सही ढङ्गमा हाम्रो निलु तामाङज्यूले एउटा न्याय पाएको हुनपर्छ भन्ने हामीलाई लागिरहेको छ। र आज यही कुरा बताउँदै हामी सम्पूर्ण पहाडमा भएका जतिजना गोर्खे चेलीहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई आह्वान गर्न चाहन्छौँ, यसको निम्ति आवाज उठाइदिनुहोस्, विरोध जनाइदिनुहोस्, किनकि आज उहाँलाई परेको छ, भोलि कसैलाई पर्न सक्छ। किन बारम्बार हामी बाहिर, जब हामी यहाँदेखि बाहिर निक्लिन्छौँ तब किन हाम्रै नारी दिदीबहिनी र चेलीबेटी छोरीहरूमा किन यस्तो खालको आइपरिरहेको छ, किन त्यस्तो भइरहेको छ? हामी यहाँ सम्पूर्ण जो हाम्रो एउटा माथिल्लो तहमा ओहदामा बस्नुभएको छ उहाँहरूलाई पनि प्रश्न तेर्साउन चाहन्छौँ कि उहाँहरूले आफ्नो जिम्मेवारी सायदै नलिएको जस्तो मलाई भान हुँदैछ। र यही भन्दै सम्पूर्ण पहाडको जति गोर्खे हाम्रा चेलीहरू हुनुहुन्छ उहाँ सबै सम्पूर्णले आवाज उठाइदिने म यहाँबाट निवेदन टक्राउँदछु। अनि छिटोभन्दा छिटो हाम्रो निलु तामाङज्यूले एउटा कास्ट ए मतलब सेड्युल ट्राइब हो उहाँ है, र सेड्युल ट्राइबको नाताले पनि म के भन्न चाहन्छु भने उहाँले एउटा न्याय पाएको हुनुपर्छ र सायद हुनसक्छ सेड्युल ट्राइब भएकोले गर्दाखेरि उहाँलाई हेला गरेको हुनसक्छ र बाहिरको मान्छेले यसरी हाम्रो चेलीहरूमाथि यस्तो खालको हेला होचो गर्दाखेरि हामी सहन गर्ने छैनौँ र यो एउटा एकदमै गलत भएर गएको छ। यसले हाम्रो सम्पूर्ण पहाडको चेलीहरूलाई एउटा मन दुखाएको छ, त्यसको भरपाई गरेको हुनपर्छ र यसको प्रशासनिक एउटा ढङ्गमा यसले न्याय पाएको हुनुपर्छ भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।